नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मुलुकमा शान्ती सुरक्षा कायम गर्नका लागि प्रहरीको एक्लो प्रयासले पर्याप्त नहुने बताउँदै समुदायमा आधारित बृहत्तर सोचको विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल प्रहरी लुम्बिनी प्रदेशले आयोजना गरेको समुदाय प्रहरी साझेदारी सचेतना कार्यक्रमको बुटवलमा सोमबार समारोहमा बोल्दै महानिरीक्षक कार्कीले सडक दुर्घटना न्यूनीकरण, सामाजिक अपराध नियन्त्रण तथा शान्ती सुरक्षाका लागि सम्पूर्ण नागरिक सचेत र जिम्मेवार बन्नुपर्ने आवश्यकता औल्याउनुभयो। सडक दुर्घटना न्यूनीकरणका लागि नेपाल प्रहरीले मापसे तथा लापसे परीक्षण, सचेतना कार्यक्रम तथा समुदायमा आधारित विभिन्न अभियानहरू सञ्चालन गरी न्यूनीकरण भए पनि अपेक्षित परिणाम अझै प्राप्त भइ नसकेको उल्लेख गर्नुभयो।
हामी कहाँ मापसे गर्ने मादक पदार्थको सेवन गरेर, लापसे लागु पदार्थको सेवन गरेर हेलमेट सवारी चलाउने र हेलमेट नलाइकन सवारी चलाउने, सवारी साधनमा चढेपछि मैमत्ता हुने, सिट बेल्ट पनि नलाउने, अनि त्यहीँनिर हाहाहुहु गरेर स्लालम ड्राइभिङ भन्छ, गाडीलाई यताउता घुमाउँदै चलाउने, त्यो किसिमको प्रवृत्ति त्यो अन्यत्र त्यति देखिँदैन यहाँ त्यस्तो। त्यस कारणले यसको न्यूनीकरणको लागि खालि सवारी चालक मात्रैलाई दोष देखाएर पनि हुँदैन, त्यहाँनिर सवार व्यक्तिहरूको पनि उत्तिकै भूमिका हुन्छ। हामीले अन्य मुलुकहरूमा सवार व्यक्तिहरूले रोक्न छेक्नको लागि प्रयत्न नगरेको कारणले पनि सवार व्यक्तिहरूलाई पनि जिम्मेवार बनाउने कानुन बनेका छन्।
यसैगरी आत्महत्याका घटनाको दर उच्च रहेको बताउँदै उहाँले यसलाई निरुत्साहित गर्न बृहत सहकार्यको आवश्यकता रहेको बताउनुभयो। मुलुकमा अहिले पनि दैनिक 19वटा बढी यस्ता घटनाहरू हुने गरेको तथ्याङ्क प्रस्तुत गर्दै युवाहरूमा सचेतना आवश्यक रहेको बताउनुभयो। विशेष गरी युवाहरूले रोजगार नपाएको बहानामा, आफ्ना विभिन्न मनोकांक्षा परिवारले पूरा नगरिदिएको बहानामा, प्रेम सम्बन्ध, वैदेशिक रोजगार तथा अध्ययनमा अपेक्षित नतिजा हासिल नगरेको बहानामा आत्महत्या जस्तो नकारात्मक कुरा ल्याउने गरेको उदाहरण प्रस्तुत गर्दै उनीहरूमा सकारात्मक सोच र ऊर्जा सिर्जनाका लागि सचेतना आवश्यक रहेको बताउनुभयो।
अब उहाँबाट पनि हामीले कमसेकम ड्रग्सलाई नो भनौँ, जीवनलाई गो भनौँ, लाइफलाई गो, ड्रग्सलाई नो। यसकारण हामीले त्यो आफूले पनि त्यसबाट परै बस्ने। यो चाहिँ धेरै जसो मान्छेलाई मैले हिजो भाइले गरेर सोधेको थिएँ, पुलिसहरू चाहिँ त्यसो बस्दाखेरि they are the policeman, we need to maintain distance with them भन्ने पनि मान्छे हुन सक्छन्।
लुम्बिनी प्रदेश प्रहरी कार्यालयले सार्वजनिक सुरक्षा, सामाजिक जिम्मेवारी र सचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ 3 दिने विशेष कार्यक्रम आयोजना गरेको हो। जस अन्तर्गत बुटवल स्थित प्रहरी तालिम केन्द्रमा ह्याकथन, लुम्बिनीमा शान्ति पदयात्रा सम्पन्न गरेको थियो भने सोमबार बुटवलको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सामुदायिक जनचेतना कार्यक्रम आयोजना गरिएको लुम्बिनी प्रदेश प्रहरी प्रमुख डीआईजी भूपेन्द्र बहादुर खत्रीले बताउनुभयो। राज्य खबरका लागि अपराध ब्युरोको रिपोर्ट।